नमस्कार। सफल कृषकको प्रतीक्षामा बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। सफल कृषकसँग भेट गराउन आज हामी तपाईलाई चितवन जिल्लाको चनौलीतर्फ लैजाँदैछौँ। चितवन 18 चनौली शान्तिनगरमा 5 बिघा जमिन भाडामा लिएर तरकारी खेतीमा लाग्नुभएकी एक कृषक हुन् धनु अधिकारी। हेर्दा कुराकानी गर्दा असाध्यै विद्रोही, निडर र केही गर्छु भन्ने अठोट उहाँमा रहेको हामीले प्रष्ट बुझ्न सक्यौँ। यी युवा कृषकले सायद आफूमा जन्मिएको विद्रोही ऊर्जालाई कुनै खराब कर्ममा होइन, कृषि जस्तो पवित्र कर्ममा सदुपयोग गर्नुभएको प्रष्ट बुझ्न सकिन्छ। गोलभेडा, काँक्रा, भ्यान्टा जस्ता मौसमी तरकारी खेती गर्दै आउनुभएकी धनु अधिकारीले यस फार्ममा 7 जना व्यक्तिलाई निरन्तर रूपमा रोजगारी दिनुभएको छ। गुल्मीमा जन्मनुभएकी युवा धनु अधिकारीले चितवनको यस स्थानमा जग्गा भाडामा लिएर एक्लै बसेर यसरी लगनशीलताका साथ आफ्नो पहिचान बनाउँदै गरेको देख्दा धेरैलाई अचम्म लाग्छ। हामीले युवा कृषक धनु अधिकारीलाई सुरुमै प्रश्न गरेका थियौँ, तपाईँ गुल्मीमा जन्मनु भएको मान्छे, पढे लेखेको मान्छे, चितवनमा आएर यसरी तरकारी खेती गर्ने प्रेरणा कहाँबाट मिल्यो होला?
काठमाडौँमा अध्ययन गर्थेँ। अध्ययन गर्ने सिलसिलामा चाहिँ के एक्स्ट्रा काम गरौँ न भन्ने जस्तो लाग्यो कि भित्रबाट केही गरौँ न, अथवा हामीले गरेको कामले समाजमा केही मेसेज पुगोस् होइन। जन्मेर भात खानु मात्र ठुलो कुरा मेरो लागि कहिले पनि लागेन। आज म हाउसवाइफ बन्नु मात्र ठुलो कुरा मलाई कहिले पनि लागेन। बच्चा जन्माउनु, बच्चालाई केयरिङ गर्नु मात्र मेरो ठुलो कुरा लागेन मेरो लागि। मलाई के लाग्यो भने समाजमा एक्स्ट्रा यस्तो पहिचान बनाउनु जस कारणले मेरो कारणले गर्दा भावी पुस्तालाई पनि केही मोटिभेट गरोस्, समाज परिवर्तन होस्, परिवार परिवर्तन होस्, राष्ट्र परिवर्तन होस् भन्ने लाग्थ्यो क्या सानैबाट। त्यसले गर्दा मलाई जहिले पनि अलवेज म एक्स्ट्रा थिएँ। अहिले पनि म केटीहरूको हुलमा एक्स्ट्रा नै छु, अलवेज एक्स्ट्रै जाने कि म खोइ किन अलिक विद्रोही स्वभावको छोरी मान्छेले यस्तो गर्नुहुन्न भन्ने कुरा किन नहुने, हुनै गर्नै पर्छ, गर्नै पर्छ भन्ने टाइपको थिएँ कि। त्यसले गर्दा धेरै रिसर्च गरेँ मैले, एक्स्ट्रा के काम गर्दा हुन्छ, पढाइसकेपछि नर्मल नेपालको थोरै धेरै पढाइसकेपछि के गर्दा हुन्छ, के गर्दा हुन्छ, जागिर गरेँ, विभिन्न कुराहरू गरियो। त्यसले गर्दा चाहिँ मैले त्यहाँ भविष्य देखिनँ। एउटा बन्द कोठामा बस्यो, महिनावारी 15,000 20,000 स्यालेरी ल्यायो, कोठाबाट तिर्यो, खायो, सक्यो। मलाई न कसैले चिन्छ, म एउटा पिँजडाको चरा जस्तो भएँ कि। मलाई त्यस्तो हुनै मन पर्थेन थिएन नि त, किनकि मलाई म बन्नु थियो नि त, मलाई म धनु अधिकारी बन्नु थियो नि त, मलाई त्यो बन्द कोठाको भित्र केटी बन्नु थिएन नि त। त्यसले गर्दा चाहिँ मैले धेरै रिसर्च गरेँ, धेरै रिसर्च गरेँ, युट्युब हेरेँ, धेरै व्यक्तिहरूसँग रिसर्च गरेँ। त्यसले गर्दा चाहिँ यो चाहिँ पेसा ठिक लाग्यो। यो पेसाले चाहिँ पक्कै पनि मैले गरेको कामले समाजमा केही परिवर्तन हुन्छ भनेर चाहिँ म यो क्षेत्रमा आएँ।
अहिले के तपाईँ आफू धनु अधिकारी बने जस्तो लाग्छ?
बनेको छैन, बन्नलाई 10 वर्ष लाग्छ, यो प्रोसेस मात्रै हो।
10 वर्ष पछि तपाईँ के कस्तो अवस्थामा हुनुहुन्थ्यो?
सायद म 10 वर्षपछि यस्तो अवस्थामा हुन्छु, सायद मैले सोचेका सपनाहरू र मेरो जति म मोटिभेट भएर काम गर्न सुरु गरिरहेको छु, अबको 10 वर्षपछि सायद म एउटा सोसाइटीको एउटा अब्बल व्यक्ति बन्छु, ताकि दुई चारजना व्यक्तिले केही कुराहरू सिकाउन भन्दा मसँग आउनुहुन्छ होला सायद, होइन। राम्रो व्यक्ति बन्छु, असल व्यक्ति बन्छु, आर्थिक रूपमा लाभ हुन्छ होला, सामाजिक रूपमा मेरो एउटा प्रतिष्ठा बन्छ होला, छुट्टै एउटा पहिचान बन्छ होला, समाजले एउटा चिन्ने व्यक्ति बन्छु, असल व्यक्ति बन्छु, असल कृषक चाहिँ हो है भन्ने चाहिँ पहिचान चाहिँ बनाउँछु 100%।
कृषिमै, कृषिको माध्यमबाट तपाईँ कृषिमै किन आकर्षित हुनुभयो भन्ने मेरो प्रश्न।
कृषिमै किन आकर्षित भयो भन्दा चाहिँ मैले हुन त एकजनाले थुकेर थुकै हुने हो, 100जनाले थुकेर नदी बन्छ भन्ने कुरा मैले विगत धेरै वर्षदेखि थाहा थियो मलाई यो कुरा, तर त्यो पनि होइन। रुदाने भन्ने एउटा यस्ता व्यक्ति थिए, रूपचन्द्र विष्ट, रुदाने, राइट? रुदाने भन्ने एउटा व्यक्ति थिए जसले एक्लै समाज परिवर्तन गर्न हिँडेका थिए नि त, हो। सुरुवाती पोइन्टमा एक्लै नै हिँड्ने हो, बिस्तारै सबै जोडिँदै आउने हो।
नेपालमा हाम्रो राष्ट्रमा सबै कुरामा निर्भर नहुँदा, अरूको राष्ट्रमा ढोगी बन्नुपर्दा, अरूले समयमा हामीलाई चाहिने चिज नदिँदा, हाम्रो अभावमा छटपटिँदा, हाम्रो कृषि जस्तो क्षेत्र नेपालको सबैभन्दा महत्त्वपूर्ण क्षेत्र नै कृषि हो भनेर चाहिँ यत्रो परिचित हुँदा, भित्र गएर केही गर्न नपाउँदा एक किसिमको वितृष्णा, फ्रस्ट्रेसन, अनसेटिस्फाइडका कुराहरू हुन्छ नि, यो आत्मआलोचना आफैले आफैलाई गरिन्थ्यो कि। त्यसले गर्दा चाहिँ राष्ट्रलाई कृषि क्षेत्रलाई पर्यटक स्थल पनि बनाउनुपर्छ, भोलि गएर बाहिरबाट आउँदाखेरि नेपालमा चाहिँ कृषि पनि यस्तो छ है बनाउनुपर्छ भन्ने चाहिँ मलाई सानैदेखि लाग्थ्यो। र यो कृषिलाई चाहिँ विशेष त कृषिलाई नै राष्ट्रलाई आत्मनिर्भर बनाउनै पर्छ। हामी कति दिन अरूको राष्ट्रमा डिपेन्ड भएर बस्ने त, कति दिन बस्ने? यस्तो धेरै अवेर हामी युथ भन्छौँ हामीले, हामीले के गर्न सक्यौँ त? र विश्वका राष्ट्रका मान्छेहरूलाई हेर्नुहोस् न, कस्तो कस्तो गरिसक्यो, जब एउटा गिराम्रो फलाएर हामी खान नसक्ने, कति लाजमर्दो कुरा होइन त। यसले गर्दा हामीले घिरौँलो मात्र होइन धेरै चिज फलाउन सक्छौँ यहाँ भन्ने एउटा उदाहरण पनि दिनका लागि र मेरो व्यक्तिगत जीवन आर्थिक लाभ गर्नका लागि, टु बी अनेस्ट मैले समाजलाई मात्र योगदान दिन खोजेको होइन, म आफ्नो व्यक्तिगत जीवनलाई पनि अगाडि लैजानका लागि, यसबाट कमाएर भोको पेट भर्नका लागि र परिवार पाल्नका लागि र समाजलाई पनि योगदान दिनका लागि भनेर म कृषि क्षेत्र गर्छु।
कुराकानीको क्रममा हामीले उहाँलाई फेरि प्रश्न गरेका थियौँ, यसरी तरकारी खेती गर्न त गुल्मीमा पनि सम्भावना थियो होला नि, किन चितवन नै छान्नुभयो त?
गुल्मीमा सम्भावना छ तर बजारको सम्भावना छैन, सिँचाइको सम्भावना छैन र अर्को कुरा यो जस्तो उत्कृष्ट माटो छैन। चितवन जिल्लामा सायद नेपाल अधिराज्यको सबैभन्दा उत्कृष्ट माटो चितवनमा छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ मेन त अहिले बजारको छैन। उहाँ तपाईँको आज मैले यहाँ उत्पादन गरेँ भने 1 किलो पनि बजारबाट यहाँ गाडी लिन आउँछ कि, मैले फोन गरौँ 1 केजी लिन आउँछ, तर गुल्मीमा त सम्भव छैन नि त। एक रात पुरै पानी पऱ्यो भने बाटो बन्द हुन्छ हो, खोलाहरू नालाहरू बढ्छन्। त्यसले गर्दा आज उत्पादन गरेको चिज हामीले आजै बजार ल्याउन सक्दैनौँ। यदि आज उत्पादन गरेको चिज कसैले आजको दिनमा बजार ल्याइदिने सुविधा हुन्थ्यो भने मेरा बिघौँ जग्गाहरू उहाँ खाली छन्, त्यो जग्गाहरूमा गएर गर्न पाउँदा त के हुन्थ्यो के हुन्थेन होला। कुरै नगर्न मैले वर्ष कति लाख त मैले जग्गाको लागि तिर्छु, कति जोगिन्थ्यो होला नि। आफ्नो फ्यामिलीसँग बसेर गर्न पाइन्थ्यो, आफ्नै गाउँमा गएर चाहिँ एक्स्ट्रा काम गर्न पाइन्थ्यो। तर उहाँ चाहिँ के भयो भन्दा चाहिँ बजार प्रभावकारी तरिकाले अगाडि बढ्न सकिएन, त्यस कारणले जान सम्भव भएन।
के के लाउनु भएको छ त यहाँ अब कति जग्गामा
मेरो चाहिँ अहिले 5 बिघा छ। यहाँ चाहिँ हामी सिजनल तरकारी लगाउँछौँ। काठमाडौँ जस्तो टनेलमा उत्पादन यहाँ हुँदैन, यो सिजन अनुसार खोज्छ यहाँको तरकारीले। यिनी सबै हाइब्रिड चिज हुन्। टमाटर छ, भन्टा छ, फर्सी छ, सिमी छ, क्याप्सिकम छ। एज अ नर्मली सिजनल तरकारीहरू।
कस्तो लागिरहेछ?
जुनसुकै क्षेत्रमा पनि सफलता पाउनको लागि धैर्यता, इमान्दारिता, लगनशीलता र अनुशासन चाहिन्छ। बुझ्नुभयो, सबैको सबै चिज सबै बिजनेस चाहिन्छ। र विशेष गरी यो यस्तो सेन्सिटिभ चिज हो, तपाईँ भन्नुहोस् न, अब त्यहाँ युद्ध हुँदैछ भने आर्मीहरू कस्तो तयार भएर बसेका हुन्छन् नि परिचालन गर्नको लागि, होइन? अब कति बेला युद्ध हुन्छ म गोली हान्नुपर्छ भन्ने पनि मेन्टालिटी हुनसक्छ नि। यो कति बेला के हुन्छ र म तयार भएर बस्नुपर्छ कि, यति सेन्सिटिभ चिज हो। त्यसले गर्दा भयङ्कर स्ट्रगल छ, भयङ्करै हार्डवर्क छ, तर त्यस पछाडिका सन्तोषका कुरा, आत्मसन्तुष्टिका कुराहरू पनि छन्। म तत्काल आर्थिक रूपमा त्यति लाभान्वित छैन, तर मेन्टली रूपमा चाहिँ म करोडको लाभान्वित भइसकेको छु। किन भन्दा हिजोका बिग्रेका कमजोरीहरूलाई सुधारेर अब म राम्रो गर्न सक्छु चाहिँ मसँग त्यो मेन्टालिटी पनि भइसकेको छ र एकदम खुसी छु। असफलताका केही पाटोहरू होलान् र मलाई के कुन थाहा छ भने बिजनेसमा हिजो हामी सुरु गरेर आज हामी करोड करोड कमाउँछौँ भन्ने सपना चाहिँ नबोके हुन्छ। विश्वका ठुल्ठुला कम्पनीहरू हेरौँ न त, ठुल्ठुला कम्पनी हेरौँ, हिजोको आजै भएका होइनन्, 20औँ 25औँ वर्ष लाग्यो। Tata company, Amazon company, Bill Gates, विभिन्न कुराहरू छन् होइन, हुन्छ नि त। हामीले बिल गेट्सलाई, विनोद जोशीलाई ओहो खतरा कहाँ पुग्नुभयो भन्छौँ, तर त्यसका पछाडि ठुलो सङ्घर्ष थियो उहाँहरूको पनि, यस्तै सङ्घर्ष फेस गरेर आउनुभएको उहाँहरूले पनि होइन। त्यसले गर्दा चाहिँ केही वर्ष लाग्छ नै राम्रोसँग सफलता मिल्नलाई, आत्मसन्तुष्टि चाहिँ छ।
यसरी कर्म गरिरहँदा समस्या चाहिँ कस्ता कस्ता झेल्नुपर्ने रहेछ?
म चाहिँ यहाँ एक्लै छु, मेरो परिवार बुटोल हुनुहुन्छ, कोही आधी परिवार बुटोल हुनुहुन्छ, आधी परिवार गुल्मी हुनुहुन्छ। यहाँ चाहिँ लगभग नर्मल्ली रेगुलर मका 7 जना जस्तो कामदारहरू हुनुहुन्छ, स्टाफ भनौँ न, श्रमिकहरू हुनुहुन्छ। मेरो यो चाहिँ कस्तो भन्दा नि यो एउटा गर्ल्स, GAL girl, यसको टाइटल नै गर्ल छ। यो टोटल्ली महिलाको मात्र फार्म भन्दा पनि त्यति धेरै फरक नपर्ला, किनभने धेरै महिलाहरू यहाँ काम रोजगार पाउनु भएको छ उहाँहरूले।
कोही मन्थली हुनुहुन्छ, कोही पर डे हुनुहुन्छ। सम्भवतः उहाँहरूलाई पनि थोरै धेरै खुसी बनाएर राखेको छु मैले होइन। 7 जना जस्तो हुनुहुन्छ। हामी 7 जना चाहिँ परिचालन भएर चाहिँ काम गर्छौँ। यहाँ खासमा कोही स्टाफ कोही साउ भन्ने पनि छैन, को ओनर भन्ने पनि छैन। म पनि अब टोटली फिल्डमा पनि खटिरहेको हुन्छु, उहाँहरू पनि कहिले साउ जस्तो हुनुहुन्छ, म कहिले काहीँ कामदार जस्तो हुन्छु। हामी यसरी मिलेर गरिरहेछौँ, एउटा परिवार भएर गरिरहेछौँ।
उत्पादन चाहिँ कस्तो हुँदो रहेछ वर्षमा अथवा सिजनमा होइन, तपाईँले कसरी हिसाब गर्नुहुन्छ?
हजुर, एक बिघामा चाहिँ तपाईँको वार्षिक राम्रोसँग उत्पादन गर्न सक्यो भने एक बिघामा एक सिजनमा त्यो 3 सिजनको कुरा हुन्छ, ल 2 सिजन राखौँ। एक बिघामा राम्रोसँग हामी राम्रो मूल्य पाएको बेलामा लगानीसहित 15 लाख जस्तो हुन्छ होला, हुन्छ पनि। किन भन्दा मूल्य पाएको बेलामा, मूल्य पाएन भने अब त पोहोरको कोरोनाको जस्तो यस्तो स्थिति भयो भने पोहोर 50 बोरा खुर्सानी टिपेर बारीमा फाल्ने पनि स्थिति आउन सक्छ।
त्यो त अर्कै कुरा भइहाल्यो।
त्यस्तो एकदम उत्तर चढाव छ। भदौमा लगायो भने भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत, चैतको अन्तिमसम्म टमाटर रह्यो, चैतबाट अर्को सिजन लाग्यो, चैत वैशाख जेठ असार 4 साउन 4 महिनामा अर्को सिजन उत्पादन गरियो, भदौबाट फेरि नयाँ तरकारी लगायो।
अब बजारको कसरी व्यवस्थापन गर्नुहुन्छ?
बजारको व्यवस्थापन कस्तो छ भन्दा नि बजारको लागि एकदम सजिलो छ, यहाँ असाध्यै सजिलो छ। बिचमा अब खाने त टन्नै होइन, प्रशस्तै मात्रामा हुनुहुन्छ अब, तर चाहिँ मैले आज उत्पादन गरेको चिज घरमा रहला 1 किलो बिक्री नहोला भन्ने त चान्सेस नै छैन। एउटा मेजर कारण त्यो भएर पनि म यहाँ आएर बसेको। अहिले मैले भर्खरै हजुरलाई म लाइभ सुनाइदिन सक्छु, 5 केजी भन्टा छ है आज मेरो घरमा भनेपछि नारायणगढबाट गाडी आयो कि 5 केजीको लागि नै आयो कि, त्यति सुविधा छ कि यहाँ।
त्यति
कहीँ जानु पऱ्यो, मेरो 1 किलो घर रहला कोला बिग्रेला भन्नै परेन कि। राति आधा राति पनि म आयो, 12 बजे नि आयो, 1 बजे नि आयो, बोलाइ आयो कि फोन गरे आयो, गाडी आयो कि, भाडा त तिर्नु पर्यो, हामीले लागेको त छैन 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 छैन।
आइहाल्छ, त्यो समस्या छैन, अरू समस्या छैन। अरू तपाईँ
पानीको एकदम सुविधा, एकदम पानीको सुविधा, एकदम बजारको सुविधा, तर एकदमै जग्गाको असुविधा।
ए
केलाई भन्नुहुन्छ भन्दा यिनी व्यक्तिका जग्गा हुन्, घरका मान्छेका जग्गा हुन्, दाजुभाइ अंश मण्डप भए, छुट्टिम पाटिम भए, अंश काटे यता काटे, कहीँ प्लटिङ गरे, कहीँ ठाउँ बेचे, यसले गर्दा चाहिँ जग्गाको चाहिँ एकदम असुविधा छ।
यो के भाडामा गर्नुभएको?
हजुर भाडामा।
5 बिघा नै?
हजुर 5 बिघा नै छैन, मेरो त यहाँ पाइलो टेक्ने ठाउँ पनि छैन।
तपाईँको आफ्नो जग्गा छैन? कति तिर्नुपर्छ यो?
एक कट्ठाको वार्षिक 3000 तिर्नुपर्छ भने 5 बिघा कति पर्यो? अब मन्थली घर भाडा, स्टाफ खर्च, अब मेरो आफ्नो खर्च, स्कुटर पेट्रोल दुनियाँ दिमा त कुरै छोडौँ।
तपाईँको आफ्नो खर्च चाहिँ कति पर्छ फार्ममा चाहिँ
फार्मको खर्च मन्थली मेरो विचारमा मन्थली 1.5 लाख 2 लाख हुन्छ मन्थली।
महिनाको?
हजुर सबै र 2 लाख हुन्छ।
स्टाफहरूलाई दिने गर्ने, मल बिउ होइन?
हजुर सबै 2 लाखले पनि सिजन अनुसार 2 लाखले पनि भेट्दैन। अफ सिजनहरूमा चाहिँ नर्मल्ली एक त आँखा चिम्मै, एक त आँखा चिम्मै, नर्मल्ली सिजन अनुसार त 3-4 लाख पनि हुन्छ। अब अहिलेको सिजनमा यो असोजमा मात्रै 6 लाख खर्च भयो, 7 लाख खर्च भएको थियो ए असोजमा मात्रै, किन प्लान्टेसन गर्ने बेला हो नि त।
ए समस्याहरू चाहिँ होइन, इन्क्लुडिङ यो फार्मभित्रको कुरा र आफ्नो तपाईँको एउटा केटी भएको हिसाबले पनि त्यस्तो खालको कुनै समस्या अथवा त्यस्तो झेल्न पर्ने त्यस्तो समस्या भएको छ कि छैन?
त्यस्ता समस्याका प्रस्तावहरू तमाम आए, तर म चाहिँ रिजेक्ट गरिदिन्छु त्यस्ता प्रस्तावहरूलाई। जस्तो भनौँ न त, केटी मान्छेले के गर्नु हुँदैन, किन आएर एक्लै यहाँ बस्यो ऊ, किन फ्यामिली बिना आएर बसेको छ, किन एग्रिकल्चर गरेको होला, विभिन्न कुराहरू, नेगेटिभिटी कुराहरू, सोसाइटीले हेर्ने दृष्टिकोण, परिवारले हेर्ने दृष्टिकोण, बाटोमा हिँड्दा हेर्ने दृष्टिकोण, त्यस्ता तमाम प्रश्नहरू आए, तमाम प्रस्तावहरू आए, ती सबलाई रिजेक्ट गरिदिएँ मैले, किनकि म त्यो टाइपको केटी थिइनँ। I want to do something, के मलाई केही गर्नै छ नि त, यस्ता अरू कुरासँग म किन सुन्छु र। जो यहाँ लोकल बस्ने आमा जस्तो दिदीबहिनी जस्तोसँग म सर्कल बनाएँ। अरू अलि हेर्दाखेरि चाहिँ अलिक उटपटाङ यो व्यक्ति हाम्रो लागि सहज छैन भन्ने व्यक्तिसँग म फर्केर पनि हेरिनँ कि, कसैलाई पनि मतलबै गरेँ, बालै गरिनँ।
फार्मभित्र तरकारी खेती गर्दा आउने समस्या हुन्छ नि।
सबभन्दा जटिल समस्या राष्ट्रबाट छ हामीलाई। सबभन्दा यस्तो समस्या उत्पादन गरेको छ एउटा राष्ट्रले नि, कृषि क्षेत्र कृषि प्रधान देश भनेर कहाँ गएर प्राउड गर्छ होला राष्ट्रले जस्तो लाग्छ कि मलाई, कुन ठाउँमा गएर प्राउड फिल गर्छ होला जस्तो लाग्छ कि मलाई, कहाँ चाहिँ गएर छाती फुल्लाएर उहाँहरूले कृषि प्रधान देश भन्नुहुन्छ होला जस्तो लाग्छ कि। किनकि समयको बेलामा हामीले अहिले युरिया नपाएर यति छटपटिनु पऱ्यो, कुरै छोड्नु न, मैले युरिया हाल्न पाइनँ गाई बहिनीलाई, बुझ्नु पनि। कमन युरिया त आफूले उत्पादन गर्न सकेन राष्ट्रले, बाहिरबाट त ल्याउन त सक्दैन। अब अरू कुरा के समस्या देखाउँ तपाईँलाई मैले? यो गुनासो गरेर केही हुनेवाला पनि छैन।
यहाँ मेरो कुरा कसैले सुन्नेवाला पनि छैन। किन भन्दा न समयमा मल दिन्छ, न समयमा पानी दिन्छ, न समयमा औषधि दिन्छ, न समयमा के दिन्छ। तपाईँको सिँचाइ क्षेत्रलाई चाहिँ फ्री गरिदिनु पर्ने थियो होला। इन्डियामा हेर्नुहोस्, किन 2 रुपियाँमा हामीले किन 2 रुपियाँमा टमाटर पाउँछौँ त? मल बिउ सबै कुरा सरकारले हेरिदिएको छ, बुझ्नुभयो नि। हामीले यहाँ हर चिज इन्भेस्ट गर्नुपर्छ। अरू केही चाहिएन बाबा, हामीलाई अनुदान पनि चाहिएन बाबा, केही पनि चाहिएन। एटलिस्ट समयमा खेती लगाउन चाहिए चिज त देऊ। अरू रोग किरा सम्बन्धी बरु हाम्रो यहाँ उदी जेटिओहरू हुनुहुन्छ, कृषि पढेका विद्यार्थीहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, समस्या छैन, त्यो समाधान हुन्छ। तर समाधान के भएन, जति बेला हामीले रोप्छौँ त्यति बेला हामीले मल पाउँदैनौँ, बिउ पाउँदैनौँ, औषध के अरे पानी पाउँदैनौँ, त जस्तो पीडा के हुनसक्छ भन्नुहोस् त। हामीले उत्पादन गरेको चिज सही ठाउँमा पुर्याउने माध्यम बनाइदिएर, हामीले उत्पादन गरेको कहिले 100 रुपियाँ किलो नहोस्, कहिले 10 रुपियाँ किलो नबनाइदिएर, न्यूनतम मूल्य तोकिदिएर, हाम्रो 20 रुपियाँ लगानी छ भने 25 रुपियाँ हामीलाई दिएर सहज बनाइदिने हो भने केही पनि गर्नु पर्दैन। राष्ट्र यत्तिकै निर्भर हुन्छ, आत्मनिर्भर हुन्छ।
तालिमहरू लिनुभएको छ छैन?
छैन, यी प्र्याक्टिकल।
यसरी व्यावसायिक रूपमा तरकारी खेती गर्न सानोतिनो आँट साहसले भ्याउँदैन। हामीले उहाँलाई प्रश्न गर्यौँ, तपाईँका पछाडि सहयोगी हातहरू चाहिँ को को छन् होला?
हाम्रो एग्रोभेटहरूको सरहरू हुनुहुन्छ, भन्दा विदिन 10 मिनट्स 15 मिनट्समा सर यस्तो प्रब्लम भयो भने आइहाल्नुहुन्छ। एग्रोभेटहरूले एकदम सपोर्ट गर्नुभएको छ। ए रामपुर कृषि क्याम्पस छ, कृषि पढेका विद्यार्थीहरू साथीभाइ छन्, आउन हेरिदेऊ यस्तो छ उस्तो छ भन्दा उहाँहरू आइदिनुहुन्छ।
कृषिले
त्यही नै हो। र अर्को कुरा चाहिँ जमाना परिवर्तन भइसक्यो, अब गुगलका जमानामा आए, अब गुगलबाट पनि कति कुरा रिसर्च गरिन्छ हामी।
आजको यो सफलताको कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह लेखेर पठाउन नबिर्सनुहोला। हवस् त, यसको साथै आजको हाम्रो कृषि कार्यक्रम पुरा हुन्छ। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्।